बैठकको अन्तमा यसबारेमा यो बैठकको बिचमै या बैठकभन्दा पछि उहाँसहित बसेर हामी टुङ्गो गर्छौँ र अहिले यो बैठकको विषय होइन भनेर हिजो बैठक सक्नुभएको थियो र त्यही कुरा नै सबै सदस्यताको प्रसङ्गै अरू कुरै भएको छैन हिजो, किनभने हिजो उहाँको सदस्यता, उहाँको पार्टीमा आउने कुरा, राजनीतिक कुरा जम्मै बारेमा म बसेर छलफल गर्छु र यो बैठकको बिचमा या बैठकभन्दा पछि महाधिवेशन, यो विधान महाधिवेशनभन्दा अगाडि टुङ्गो गरौँला भनेर बैठक सकिया हुनाले पुरा बैठकको निर्णय नै त्यो।
होइन, देखिसकेको छ क्या त।
प्रश्न के हो भने 2 वर्ष अगाडि नै उहाँले नवीकरण गरेँ भन्नुभएको छ। यसभन्दा अगाडि करिब 1 वर्ष अगाडि नै पार्टीको सचिवालय बैठकमा उहाँले नवीकरण गर्नुभएको छ भनेर महासचिवले नै भन्नुभएको थियो, सायद अध्यक्षले पनि त्यसमा सहमति गर्नुभएको थियो। त्यस हुनाले यो 2 वर्ष अगाडि, 1 वर्ष अगाडि कसरी के भयो म जान्दिनँ है, मैले यो प्रक्रियामा म थाहा नभएको हुनाले कसले गएर गर्नुभयो नवीकरण, उहाँले आएर यहाँ गर्नुभयो कि त्यो थाहा छैन मलाई। तर यो विषय पहिले नै नवीकरण भएको विषय हो। अब यो प्रश्न त्यस बेला उठेन, अब अहिले जुन उठेको छ यो पनि वास्तवमा यो पब्लिक बहस विवाद गर्ने विषयभन्दा पार्टीले भित्र सेटल गर्नुपर्छ, सल्भ गर्नुपर्छ, अध्यक्षले नै गर्नुपर्छ, पऱ्यो भने सचिवालय पनि बस्छ। भेटघाट सकारात्मक छ। यो विषय तपाईँले हो कि म बैठकमा चाहिँ बस्ने मान्छेलाई मलाई थाहा हुन्छ होइन, त मिडियामा भनेको कुरा हो र म बैठकमा बस्ने मान्छेलाई थाहा नहुने तपाईँलाई थाहा हुन्छ, म उपाध्यक्ष हो नि त्यो पार्टीको।
छ। होइन, बाहिर सार्वजनिक मिडियामै बोल्नु भएको छ नि। भनेको
उहाँले भनेकै शब्द के हो भने यस विषयको टुङ्गो यो बैठकपछि या बैठकको बिचमा या विधान महाधिवेशनभन्दा अगाडि नै हामी टुङ्गो गर्छौँ भनेर उहाँले बैठकको हिजो कन्क्लुडिङ गरेको त्यही स्पिचै त्यही। होल्ड होइन, होल्ड भन्ने नै छैन, होल्ड भन्ने नै कुनै आधिकारिक रूपमा होल्ड होइन, त्यो भनेकै छैन, होल्ड भन्ने शब्दै प्रयोग भएको छ।
तर करण होल्डमा छ भनेर बाहिर पार्टीले आधिकारिक रूपमा जानकारी गराएको छ। यो चाहिँ पर्ला पार्टीको।
प्रवक्ताले भने पनि होइन, म निर्णयको कुरा गर्दैछु नि, यो त राजनीतिक कुरा हो, राजनीतिक ढङ्गले कुरा हुन्छ, भारी किन हुन्छ र भारी यो चाहिँ होइन, एमाले भनेको भारी पार्टी नै हो नि, हामी निर्णय गरेर मान्ने।
भयो नि, भयो नि। किन?